नमस्कार सम्पूर्ण साथीहरूलाई। आज हामी अन्तर्राष्ट्रिय सीमारेखाहरूको बारेमा छलफल गर्दैछौँ। अन्तर्राष्ट्रिय सीमारेखाहरू चाहिँ कसरी सम्झिने भन्ने बारेमा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्छौँ। ल, अन्तर्राष्ट्रिय सीमारेखाको लागि सबैभन्दा पहिले हामी भारत र चीन बिचमै जान्छौँ। भारत र चीनमा सुरु गर्छौँ। भारत र चीन बिचको सीमारेखालाई चाहिँ मेकमोहन भन्दो रहेछ। अब यो सम्झिनको लागि हामीले पहिलो नम्बरमा के लेख्छौँ त, एउटा वर्ड लेख्छौँ एमआइसी माइक भनेर सम्झिने। एमआइसी माइक भनेर हामी सम्झिन्छौँ। अब यामबाट के आउँदो रहेछ त, यामबाट आउने भनेको मेकमोहन भयो। यामबाट चाहिँ मेकमोहन आउँछ भनेर सम्झिने। यामबाट चाहिँ मेकमोहन वा याम जे छ यामको ठाउँमा मेकमोहन राखिदिन्छौँ। अब यामभन्दा पछाडि दुईटा लेटर छन् आई र सी। यो आई भनेको चाहिँ के रहेछ त, इन्डिया रहेछ। आईबाट चाहिँ इन्डिया रहेछ र सीबाट चाहिँ के रहेछ त, चाइना रहेछ भनेर सम्झिने। आइसी भनेको इन्डिया र चाइना। अब यो के हो त, मेकमोहन भनेको इन्डिया र चाइना बिचको सीमारेखालाई चाहिँ मेकमोहन भन्दो रहेछ। अब इक्जाममा हामीलाई के सोध्छ भने मेकमोहन कुन कुन देशको सीमारेखा हो भन्यो भने मेकमोहन भनेको त यामबाट आउँछ। यामको पछाडि के थियो, आई र सी थियो, किनकि माइक भएको थियो। यामको पछाडि त आई र सी थियो। अब हामीले अप्सनमा आई र सी भएको अप्सन कहाँ छ त्यो खोज्दै जाने, यसरी सजिलो हुन्छ। नभए भारत र चीन बिचको सीमारेखालाई के भनिन्छ भनेर क्वेसन दियो भने भारतमा त आई हो, इन्डिया हो, चाइना भने सी हो। आई र सीको अगाडि त याम थियो, आई र सीको अगाडि त याम थियो भनेर सम्झिने। अनि अप्सनमा यामबाट चाहिँ कहाँ छ के छ अप्सन खोज्दै जाने, अनि त्यो मेकमोहन हुन्छ त्यहीँ लगाउने है। यसरी एमआइसी भनेर सम्झिने। अनि त्यस्तै अर्को सीमारेखा पनि हामी यसरी नै सम्झिन्छौँ। अर्को सीमारेखा हामी के सम्झिन्छौँ भनेपछि आरआइपी, मरिसकेपछि मान्छे रेस्ट इन पिस भन्छन्, आरआइपी भन्छ, त्यो आरआइपी पनि सीमारेखा भनेर सम्झिने। दोस्रोमा हामी के लेख्छौँ त, आरआइपी भनेर लेख्छौँ। आरबाट आउने भनेको रेड क्लिफ, रेड क्लिफ भनेको आरबाट आउँदो रहेछ, आरबाट रेड क्लिफ। र आई र पीबाट आउने देशहरू भनेको आईबाट चाहिँ इन्डिया होला, आईबाट इन्डिया र पीबाट के रहेछ, पाकिस्तान रहेछ। आईबाट इन्डिया, पीबाट पाकिस्तान भनेर सम्झिने। अब हेर्नु त, भारत र पाकिस्तान बिचको सीमारेखालाई के भनिन्छ भन्यो भने भारतमा त इन्डिया भने आई हो, पाकिस्तान पी भने पी हो। आई र पी पछाडि आएको छ भने त्यो त रिप हो भनेर सम्झिने। आरआइपी भयो, आई र पी पछाडि आएको छ भने त्यसको त रिप हुन्छ, आरआइपी भनेर सम्झिने। आरबाट रेड क्लिफ कहाँ कहाँ छ त्यहीँ लगाउने है। यो रेड क्लिफ भने चाहिँ सर रेड क्लिफ, यो सीमा निर्धारण गर्ने मान्छेकै नाम रेड क्लिफ हो। सर रेड क्लिफले 1947मा चाहिँ सीमा निर्धारण गरेका थिए है। अनि यो मेकमोहन भने पनि मेकमोहन मान्छेकै नाम हो, एमसी मोहन, मेकमोहन मान्छेकै नाम हो। 1914मा सीमा निर्धारण गरेका हुन्, त्यही भएर मेकमोहन नाम रहेको, रेड क्लिफ नाम भएको है। 1947मा यो सीमा निर्धारण भएको थियो। सन् 1947मा रेड क्लिफ भन्ने मान्छेले सीमा निर्धारण गरेका हुन् 1947मा। र मेकमोहन चाहिँ 1914मा, सन् 1914मा चाहिँ मेकमोहन भन्ने मान्छेले सीमा निर्धारण गरेका थिए। ल, अब यो दुईवटा सम्झ्यौँ हामीले। अब त्यसभन्दा पछि तेस्रो नम्बरमा हामीले सम्झिनका लागि डिएआई दाई भनेर सम्झिने, डिएआई दाई भनेर सम्झिने। ल, डिएआई दाई भनेर सम्झिने हो। अब डिएआई दाईबाट डीबाट चाहिँ ड्युरेन्ड रेखा भयो। डीबाट आउने नाम चाहिँ के छ त, डीबाट ड्युरेन्ड रेखा भनेर सम्झिने, ड्युरेन्ड रेखा, डीबाट चाहिँ ड्युरेन्ड रेखा भयो। अनि ए र आईबाट, एबाट अफगानिस्तान, आईबाट इन्डिया, एबाट चाहिँ अफगानिस्तान, एएफजी मात्र लेखेँ मैले, आईबाट चाहिँ के त इन्डिया भनेर सम्झिने। अब अफगानिस्तान र इन्डिया बिचको सीमारेखालाई के भन्छ भने चाहिँ यिनीहरूको नामको लेटर इनिसियललाई हेरौँ। अफगानिस्तानको ए छ, इन्डियाको आई छ, ए र आई आयो भने त दाई हुन्छ, डिएआई हुन्छ। अनि डीबाट चाहिँ के रहेछ भनेर अप्सन खोज्दै गर्ने, डीबाट खोज्दाखेरि डिएआई डाई हुन जान्छ। ड्युरेन्ड रेखा भनेको अफगानिस्तान र इन्डिया बिचको सीमारेखालाई चाहिँ ड्युरेन्ड रेखा भन्दो रहेछ। अनि यस्तै अर्को वर्ड चाहिँ केपिआर भनेर सम्झिने। यी वर्डहरूमा, यी लेटरहरू मात्रै सम्झ्यो भने हामीलाई पुगिहाल्छ। अर्को केपिआर भनेर सम्झिने। केबाट चाहिँ कर्जर लाइन हुँदो रहेछ, केबाट चाहिँ कर्जर रेखा वा कर्जर लाइन चाहिँ केबाट हुँदो रहेछ। पी र आर भनेको पोल्यान्ड र रसिया, पी र आरबाट के हुन्छ पोल्यान्ड एन्ड रसिया। अब पोल्यान्ड र रसियाको सीमारेखालाई के भनिन्छ भन्यो भने कर्जर लाइन भनिँदो रहेछ। पोल्यान्ड र रसियाको सीमारेखा भने चाहिँ केपिआर हो भनेर सम्झिने हाल्ने।
है। पोल्यान्ड र रसियाको केपिआर भनेर सम्झिने हाल्ने। चारवटा भयो। अब एउटा अर्को पाँचवटा चाहिँ हामी यसरी सम्झिन्छौँ, बाँकी चाहिँ अन्य तरिकाबाट म तपाईँहरूलाई सम्झाउँछु। अर्को चाहिँ एउटा के लेख्ने भनेपछि दाल लेख्ने, दाल लेख्ने। अर्को पाँचौँ नम्बरमा चाहिँ DAL दाल भनेर लेख्ने। डी भनेको चाहिँ डेड लाइन भयो वा मृत रेखा भनेर भन्न सक्छ यसलाई। डी भनेको डेड लाइन भयो, डेड लाइन। अब एएल भनेको एबाट चाहिँ अमेरिका भन्ने देश आउला, अमेरिका भन्ने देश आउला, एलबाट चाहिँ लिबिया भन्ने देश रहेछ भनेर सम्झिने, एलबाट चाहिँ लिबिया रहेछ भनेर सम्झिने। अब दाल भन्ने बित्तिकै दाल खाएर मान्छे मर्यो भनेर बुझ्ने, दाल खायो भने डेड हुन्छ, दाल खाएर डेड भयो। अनि दालमा ए र एल छ, ए भनेको अमेरिका, एल भनेको लिबिया। यसरी चाहिँ अमेरिका र लिबिया बिचको सीमारेखालाई के भन्दो रहेछ त? डेड लाइन वा यसलाई मृत रेखा भनेर भन्न सक्छ, नेपालीमा मृत रेखा भनेर भन्न सक्छ। अब डेड लाइन भनेर सम्झ्यो भने डेड लाइन भनेर त अब मृत रेखा हो भनेर नेपालीबाट लेख्न त हामीले सकिहाल्छौँ। पाँचवटा चाहिँ हामीले यसरी सम्झिने है। अब त्यसभन्दा पछि अन्य सीमारेखाहरूलाई हेर्नु त छैटौँ नम्बरमा युरेसिया भन्ने एउटा सीमारेखा हुन्छ, युरेसिया भन्ने एउटा सीमा छ। अब यो युरेसियाबाट नामबाटै थाहा हुन्छ, युबाट चाहिँ युरोप होला, युरोप र एसिया मिलेर युरेसिया भएको होला भनेर नामबाटै थाहा हुन्छ। युरेसिया भनेको युरोप र एसिया मिलेको रहेछ भनेर सम्झिने। अनि युरेसिया भनेको युरोप र एसियाको सीमा छुट्याउने पहाड र नदीलाई चाहिँ युरेसिया भन्छन्। युरोप र एसियाबाट युरेसिया आउँछ, युरोप र एसियाको सीमा छुट्याउने यो पहाड पनि हो, नदी पनि हो है। युरोप र एसियाको सीमा छुट्याउने नदी र पहाडलाई चाहिँ युरेसिया भन्दा रहेछन् भनेर सम्झिने। युरोप र एसियाको सीमा छुट्याउने नदी पनि युरेसिया भयो, पहाड भने पनि युरेसिया भयो भनेर सम्झिने। युरेसिया भनेको युरोप र एसिया थाहा भइ नै हालिन्छ है, युरोप र एसियालाई कम्बिनेसन गर्यो भने युरेसिया भयो। अब त्यसपछि हामी के गर्छौँ त, हिँड्दै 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 बर्गर खाँदै पोज दिने, के अरे हिँड्दै बर्गर खाँदै पोज दिने। अब हिँड्दै बर्गर खाँदै पोज दिने भनेको हिन्डबर्ग भनेर सम्झिने। हिन्डरबर्ग भनेको हिँड्दै बर्गर खाँदै, ल 7 नम्बरमा है, हिँड्दै बर्गर खाँदै पोज दिने भनेर सम्झिने। सातौँ नम्बरमा हिँड्दै बर्गर खाँदै के गर्ने रे, पोज दिने, हिन्डेनबर्ग भनेर सम्झिने। हिँड्दै बर्गर खाँदै पोज दिएको हुनाले हिन्डेनबर्ग भयो, हिन्डेनबर्ग भयो है। हिन्डेनबर्गबाट हिँड्दै बर्गर खाँदै पोज दिने भनेको पोज पोल्यान्ड र जर्मनी, पोज दिने भनेको पोल्यान्ड र जर्मनी। हिँड्दै बर्गर खाँदै पोज दिने भनेर सम्झिने। हिँड्दै बर्गर खाएको हुनाले हिन्डेनबर्ग भयो, पोज दिएको हुनाले पोबाट पोल्यान्ड र जबाट चाहिँ जर्मनी भयो। पोल्यान्ड र जर्मनी बिचको सीमारेखालाई चाहिँ हिन्डेनबर्ग भनेर भन्दो रहेछ। पोल्यान्ड र जर्मनी बिचको सीमारेखालाई चाहिँ के भन्दो रहेछ त, हिन्डेनबर्ग भनेर भन्दो रहेछ। हिँड्दै बर्गर खाँदै पोज दिने भनेर सम्झ्यो भने पोज आयो भने ए पोज दिने त हिँड्दै बर्गर खाँदै पोज दिँदा मर्छ भनेर हिन्डेनबर्ग भनेर चाहिँ सम्झिहाल्न सकिन्छ। ल अब यति सम्झिसकेपछि अब हामी प्यारललवालालाई हेर्छौँ, प्यारललवालालाई हेर्छौँ। ल आठौँ नम्बरमा मैले लेखेँ 17 प्यारलल भनेर लेखेँ। 17 प्यारलल, 17 प्यारलल भनेको, 17 प्यारलल भनेको हामीले 17 वर्षमै नाम कमाउनु पर्छ भनेर सम्झिने। के सम्झिने रे? 17 वर्षमा नै हामीले नाम कमाउनु पर्छ। अब नाम पछाडि भएको देशहरू भने त भियतनाम छ। यो उत्तरी भियतनाम र दक्षिणी भियतनाम छुट्याउने रेखालाई चाहिँ 17 प्यारलल भन्दो रहेछ। अहिले त फेरि उत्तरी भियतनाम र दक्षिणी भियतनामहरू एउटा भइसके, अहिले यो अस्तित्वमा त छैन। तर 17 प्यारलल भन्ने बित्तिकै प्यारलल 17 वर्षमै हामी के गर्नुपर्छ अरे, नाम कमाउनुपर्छ। नामबाट भियतनाम आउँछ। भियतनाम भनेको उत्तरी भियतनाम र दक्षिणी भियतनाम छुट्याउने रेखालाई चाहिँ 17 प्यारलल भन्दो रहेछ। उत्तरी भियतनाम र दक्षिणी भियतनाम अहिले फेरि यो अस्तित्वमा छैन। अस्तित्वमा किन छैन भने उत्तरी भियतनाम र दक्षिणी भियतनाम अब एउटै भइसके, त्यही भएर यो अस्तित्वमा छैन। त्यही पनि 17 वर्षमै नाम कमाउनु पर्छ भनेर चाहिँ हामीले सम्झिराख्ने। त्यसपछि नवौँ नम्बरमा जान्छौँ 24 प्यारललमा। 24 प्यारलल। अब 24 प्यारलललाई चाहिँ कसरी सम्झिने भने चौबिसै घन्टा पाकिस्तान र भारतको झगडा भइरहन्छ। चौबिसै घन्टा पाकिस्तानले चाहिँ मागिरहन्छ आफ्नो जग्गा, तर भारतले चाहिँ दिन्न भनेर सम्झिने। चौबिसै घन्टा पाकिस्तानले चाहिँ मागिरहन्छ, भारतले चाहिँ दिन्न। अर्थात् 24 प्यारलल भनेको पाकिस्तानद्वारा माग गरिएको तर भारतले अस्वीकार गरेको सीमारेखा रहेछ।
24 घन्टा पाकिस्तानले मागिरहन्छ तर भारतले दिन्न भनेको पाकिस्तानद्वारा माग गरिएको तर भारतले अस्वीकार गरेको सीमारेखालाई चाहिँ 24 प्यारलल भन्दो रहेछ। पाकिस्तानद्वारा माग गरिएको तर भारतले अस्वीकार गरेको, दिन अस्वीकार गरेको सीमारेखालाई चाहिँ 24 प्यारलल भन्दो रहेछ। 24 घन्टा पाकिस्तानले मागिरहन्छ, भारतले दिँदै दिँदैन भनेर सम्झिने। त्यसभन्दा आउँछ पछि 38, दसौँ नम्बरमा आउँछ 38 प्यारलल। 38 भनेको के हो त? कोरियाको कट लाइन भनेर सम्झिने 38 प्यारलल। 40 नम्बरमा लगभग लगभग 38 नम्बर ल्यायो भने कोरियामा के हुन्छ? पास हुन्छ है। 38 नम्बर ल्यायो भने पास हुन्छ। अब यसबाट के सम्झिने त? कोरिया पास हुने नम्बर हो नि त, त्यही भएर उत्तर कोरिया र दक्षिण कोरियाको सीमारेखालाई चाहिँ 38 प्यारलल भन्दो रहेछ। दक्षिण कोरिया र उत्तर कोरियाको सीमारेखा, दक्षिण कोरिया र उत्तर कोरियाको सीमारेखालाई चाहिँ 38 प्यारलल भनेर भन्दो रहेछ। दक्षिण कोरिया र उत्तर कोरिया बिचको सीमारेखालाई चाहिँ के भन्ने? 38 प्यारलल भनेर भन्ने। 38 ल्यायो भने कोरियामा पुग्छ, कोरियामा जान पुग्छ भनेर सम्झिने। अब त्यसपछि अर्को प्यारलल रहेको छ हाम्रो 49 प्यारलल। 11 नम्बरमा रहेको छ 49 प्यारलल। 49 प्यारलललाई चाहिँ हामीले के सम्झिने भनेपछि 49 भनेको क्यानाडा र अमेरिका। अन्तिममा रह्यो 49। मान्छेको अन्तिम सोच के हुन्छ? अन्तिम सोच 49 वर्षपछिको सोच के हुन्छ? अमेरिका र क्यानाडा जाने सोच हुन्छ भनेर सम्झिने। त्यही भएर 49 प्यारलल भनेको अमेरिका र क्यानाडाको सीमारेखालाई चाहिँ 49 प्यारलल भनेर भन्दो रहेछ। अमेरिका र क्यानाडाको सीमारेखालाई 49 प्यारलल भन्दो रहेछ। अब यसमा चाहिँ अब यसरी यो सम्झिसक्यो भने अब त्यसपछि नेपाल र भारत बिचको सीमारेखा भन्यो भने नेपाल र भारत बिचको सीमारेखालाई चाहिँ हामी के भन्छौँ त? 10 गजा भनेर भन्छौँ। नेपाल र भारत बिचको सीमारेखालाई चाहिँ के भन्ने? 10 गजा भनेर भन्ने। नेपाल र बङ्गलादेश छुट्याउने सीमारेखा भन्यो भने नेपाल र बङ्गलादेश केले छुट्याउँछ भने सीमामा त पर्दैन, तर नेपाल र बङ्गलादेश केले छुट्याउँछ भनेर सोधेको छ भने हामीलाई त्यो बेला हामी के भन्छौँ त? चिकन नेक। चिकन नेकले चाहिँ नेपाल र बङ्गलादेशलाई चाहिँ छुट्याउँछ भनेर भन्ने है। चिकन नेकले चाहिँ नेपाल र बङ्गलादेशलाई छुट्याउँछ भनेर भन्ने। नेपाल र चीनमा चाहिँ मितेरी पुलले नेपाल र चीनलाई चाहिँ छुट्याउँदो रहेछ भनेर सम्झिने। ल आजको लागि अन्तर्राष्ट्रिय सीमारेखा यति नै, बाँकी अन्य भिडियोहरू हामी क्रमशः प्रस्तुत गर्दै जानेछौँ। ल तपाईँहरू भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र अबदेखि प्रत्येक हप्ता हामी करेन्ट अफेयर्सहरू पनि यसरी च्यानलमा नै अपडेट गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। हस्, नमस्ते सबैलाई।